त्यो मिडियालाई पनि झिकाउन पर्यो।
यदि मेरो श्रीमानलाई केही भयो, तलमाथि केही भयो भने उहाँले बेहोर्नु नै पर्छ। कि
मैले थाहा पाएसम्म साइपरमेथ्रिन भन्ने खानुभएको रहेछ।
चाहिँ कारण चाहिँ मेन त त्यो वेदिका हो, त्यो वेदिका र त्यो प्रकाश सुवेदीको सो।
प्रकाश सुवेदी
दर्शकबिन, केही समय अगाडि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 पाथिभरा मन्दिरकी माताले सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत औषधि सेवन गरेको समाचार आइसकेपछि देख्न सक्नुहुन्छ यति धेरै उहाँको आफन्तहरू आउनुभएको छ र के भन्न चाहनुहुन्छ हामी तपाईँहरूमा देखाउन चाहन्छौँ। कसरी यो घटना घट्यो?
मेरो छोरा त्यस्तो केटा मान्छे भएर पनि केटीको रूप लिँदा पनि मलाई पनि केही न केही दुःख त लाग्यो हुनु नि। मम्मी हजुरहरू माथि जानु, म यहीँ खाना खान्छु भनेर त्यही मन्दिरमा म उसको साथमा चारवटा चेली पनि थिए, उनीहरूले खानासाना पकाए। खानासाना पकाएर खालान् भनेर म माथि घरमा खाना खान आएँ, एरी चोक आएँ। खाना पकाइ भ्याएर मैले यसो एकचोटि मोबाइल हेर्छु भन्दा एक्कासी मेरो छोरा रोएको देखेँ। रोएको देख्दा म पनि रोएँ। बाबा तल झर्नुभएको थियो, मैले छोरीलाई नानी दाइले त यस्तो भनेर रोछ, अब औषधिको सिसी समाछ भन्ने बित्तिकै एकछिनपछि छोरीले मम्मी औषधि खायो भन्ने बित्तिकै म एकचोटि मन्दिर गएको पनि थाहा छैन। त्यो पत्रकार हो कि मिडियालाई र त्यो बेबीको नानीलाई सुर्खेत जिल्लामै ल्याएर मेरो अगाडि छानबिन गर्नु पर्यो मेरो आमाको स्थानमा।
छानबिन गर्नु पर्यो। जुन व्यक्तिगत मेरो आफ्नो फ्यामिलीको बारेमा त उहाँले भन्नुभयो, जेसुकै भन्नुभयो, उहाँले के ढोङ गरेछ त्यो चिज प्रमाणसहित लिएर आउनु पर्यो। त्यो कसलाई ढोङ गर्नुभयो त्यो समेत मलाई यहाँ चाहियो। कसलाई ढोङ गर्नुभयो, को व्यक्तिलाई देख्नुभयो, एक रुपियाँ पनि नखाएर यहाँसम्म आइपुगेको कि हामी कसैको पनि खाएको छैनौँ नि त हामीले। वेदिका केसी र प्रकाश सुवेदी जो सो छ नि उहाँले बेहोर्नु पर्छ। यदि मेरो श्रीमानलाई केही भयो, तलमाथि केही भयो भने उहाँले बेहोर्नु नै पर्छ। किनभने उहाँले जुन जुन आरोप लगाउनु भएको छ नि त्यो प्रमाणसहित लिएर आउनु पर्यो र भन्नु पर्यो मलाई यो यस्तो भएर भनेर। जिल्ला प्रशासन कता हो, कुनमा उहाँ गएर के सबुत लिएर आएर उहाँले लिएर आउनु पर्छ। लिएर आएपछि उहाँले मलाई भन्नु, घरमा सबुत प्रुफ सबैलाई देखाउनु पर्छ।
10:30तिर लाइभ आएर मेरो दाइले पोइजन खायो है। तर त्यो पोइजन खानुको मेन त्यो पछाडिको त्यो के अरे रहस्य चाहिँ, कारण चाहिँ मेन त त्यो वेदिका हो, त्यो वेदिका र त्यो प्रकाश सुवेदीको सो।
प्रकाश सुवेदी
त्यसले मेन प्रकाश सुवेदीको सोमा चाहिँ त्यसले कुन आधारमा पर्सनल डिटेल त्यसरी क्लिप लिक गर्यो, त्यहाँ केही कसैको ढोङ गर्ने कसैको त्यो गर्ने, त्यो टपिकमा त हामी पनि त्योमा पनि छौँ। जसले गलत गर्छ त्यो पनि गलत हो, हामी पनि भन्छौँ। तर त्यहाँ के छ, नुहाएको भिडियो छ, उसको बिहे भएको भर्खर के अरे टिका फुकाइ भएको, रिसेन्टली टिका फुकाइ भएको छ, बिहे भएको त 8-9 वर्ष भइसक्यो नि त।
रिसेन्टली
त्यो मान्छे त्यो वेदिकालाई केही पनि इन्फर्मेसन थाहा छैन भने बिना काममा अर्को करेक्टर असासिनेसन किन गर्ने त्यसले?
पर्सनलमा किन गएको,
दर्शकबिन, यति बेला हामी प्रदेश अस्पतालको आइसियुमा आइसकेका छौँ र यहाँ पाथिभरा मन्दिरकी माता जुन यसै आइसियुमा हुनुहुन्छ, कुन अवस्थामा आउनुभएको थियो र अहिलेको अवस्था कस्तो छ भनेर उहाँ डाक्टर साहबसँग सल्लाह लिनेछौँ। नमस्ते डाक्टर साहब।
नमस्ते।
यो पाथिभरा मन्दिरको माता यहाँ हुनुहुन्छ, खासमा उहाँ पहिला आउँदाखेरि कस्तो हुनुहुन्थ्यो अनि आएको चाहिँ कति घन्टा भयो र अहिलेको कन्डिसन चाहिँ कस्तो छ उहाँको?
त्यो खासमा समीर ऐदी भन्ने 23 वर्षको भाइ रहेछ। इमर्जेन्सीमा विष खाएर भनेर आएको रहेछ। त्यहाँबाट सुरुमा उपचार चाहिँ गर्यो, अनि त्यहाँबाट जुन जाँच गराउने कुराहरू हुन्छ रगतको, पिसाबको, त्यो जाँचहरूमा त्यस्तो अहिले सुरुवाती चरण भएकोले केही नराम्रो देखिएको चाहिँ छैन। विषले अहिले नै असर गरिसकेको चाहिँ छैन, तर विषले आज असर गरेको छैन, अहिले असर गरेको छैन भनेपछि भोलि गर्दैन पछि गर्दैन भन्ने छैन। विषको असर पछि देखिन सक्छ, मतलब कि आज नदेखे पनि भोलि, भोलि नदेखे पर्सि पनि देख्न सक्छ। मैले थाहा पाएसम्म साइपरमेथ्रिन भन्ने खानुभएको रहेछ। अहिले उहाँको भाइटल्सहरू पनि सबै स्टेबल नै छ, सबै ठिकै छ। अनि हामीले उहाँलाई निरन्तर निगरानीमा राखेको छौँ।